मेरो राजनीतिक जीवन को सुरुवात म पढ्दाखेरि नै सुरुवात भयो भनौँ।
उम्,
किन भन्दा म पढ्दाखेरि जातीय विभेद थियो अत्यन्तै।
अँ,
अझ कर्णाली अझ कालीकोटमा यो जातीय विभेद अत्यन्तै क्रूर ढङ्गबाट हामीले सामना गर्नु पर्यो।
उम्, उम्,
त्यसो हुँदाखेरि स्कुल जाँदाखेरिको परिवेश प्राविक स्तरमा त त्यो थाहा भएन, निमावि स्तरसम्म अलिअलि थाहा भयो। जब मावि स्तरमा पढ्दाखेरि जात के हो भन्ने विषयमा अलिअलि थाहा भएपछि अन्याय लाग्न सुरु भयो।
उम्,
त्यसपछि मनमा विद्रोह जाग्यो, यो सत्ताप्रति त्यो संस्कारप्रति घृणा पैदा भयो।
उम्, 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 उम्,
त्यसपछि मैले एसएलसी पास गरेँ 40 सालमा।
उम्,
अनि म जागिर खान गएँ।
उम्,
जिल्ला शिक्षा कार्यालयमा मैले टिचरको निमित्त म जागिर खान गएँ। जिल्ला शिक्षा कार्यालयले मलाई एउटा प्राविमा मलाई सिफारिस गर्यो। त्यतिखेरको अवस्था कस्तो थियो भन्नुहुन्छ भने जिल्ला शिक्षा कार्यालयले सिफारिस गर्ने र त्यतिखेर सञ्चालक समिति भन्ने हुन्थ्यो, सञ्चालक समितिले नियुक्ति गर्ने चलन थियो।
उम्,
त्यसो हुँदाखेरि मैले सिफारिस लिएर जब म त्यो स्कुलमा गएँ, अहिलेको पलता गाउँपालिकाको थिर्पु त्यतिखेरको पञ्चायतको फागुटीमा जाँदाखेरि मैले कामी भएकै कारण, दलित भएकै कारणले मैले जागिर खान पाइनँ, म त्यहाँबाट लखेटिनु पर्यो।
है। उम्,
त्यसपछि म फेरि जिल्ला शिक्षा कार्यालयमा आएँ र त्यसपछि 2-3 महिनापछि फेरि अर्को विद्यालयमा गएँ म, तत्कालीन रूप्सा पञ्चायतको खाते रूप्सामा। अनि त्यहाँ पनि मैले जागिर खान पाइनँ, दलित भएकै कारण अछुत जात भनेर मलाई त्यहाँबाट लखेटियो र म फेरि गाउँमा फर्किएँ र जिल्ला सदरमुकाममा आएँ।
उम्,
जिल्ला सदरमुकामले आउँदै गर्नु होला भन्ने कुरो भयो जेसिया साहबको।
उम्,
त्यसपछि मैले जागिर पाइनँ लामो समय। त्यसपछि केही महिनापछि गाउँमै एउटा स्कुल खोल्ने तयारी गऱ्यौँ हामीले र एउटा स्कुल मैले निःशुल्क 1 वर्षसम्म पढाएर स्कुल मान्यता प्राप्त भयो शान्ति प्रावि धाँचुकोटमा।
उम्, उम्, उम्,
अनि त्यसपछि त्यहाँ नियुक्ति हुने बेलामा पनि मैले जागिर खान पाइनँ।
ए।
मैले 1 वर्ष निःशुल्क पढाएर 40 सालमा निःशुल्क पढाएर मैले स्कुल स्थापना गरियो।
अँ,
स्कुल स्थापना गर्ने त बलिबुढा हुनुहुन्थ्यो होइन, म स्थापित संस्थापक सदस्य छु।
अँ,
जब स्कुलले मान्यता प्राप्त गर्यो त्यसपछि अर्कै मान्छेलाई, अर्कै एउटा शिक्षकलाई सरुवा गरेर त्यहाँ लग्यो र मलाई उसको रिक्त स्थानमा जान भनियो।
उम्,
त्यहाँ जाँदाखेरि पनि मैले सहज ढङ्गबाट नियुक्ति पाइनँ, त्यहाँ ठुलो सङ्घर्ष गर्नु पऱ्यो। जेनतेन त्यहाँ मेरो नियुक्ति भयो।
ए,
मैले 6 वर्ष त्यहाँ टिचिङ गरेँ। त्यतिखेर मलाई यस्तो अनुभूति भयो कि यो सत्ता, राजतन्त्र, यो धर्म संस्कारले जति हामीलाई प्लान गर्यो, जति एउटा बर्बरताभित्र हामीलाई कैद गर्यो, त्यसको विरुद्धमा मलाई एकदम विद्रोह जाग्यो र मैले राजनीति पार्टी खोज्नुपर्छ भन्ने मेरो मनमा त्यहाँबाट राजनीतिक जागृत भयो, विद्रोह जाग्यो।
अँ, अँ, उम्, उम्, ए,
41 सालबाट मैले त्यो सुरु गरेँ, 40 सालबाट यो 41 सालमा मैले जागिर खाएँ।
अँ,
त्यसपछि 46 सालसम्म मैले जागिर गरेँ। जब 46 सालमा काठमाडौँमा आन्दोलन हुँदै थियो, विद्यार्थीहरूले आन्दोलन गरिराखेका थिए, त्यसपछि त्यो आन्दोलन सफल हुन्थ्यो या हुन्थेन मलाई थाहा छैन, म कसै कन्ट्याक्टमा पनि थिइनँ, मैले राजीनामा गरिहालेँ।
अँ, अँ,
यो सरकारको यो संस्कार संस्कृतिको विरुद्धमा आन्दोलन गरेको ठिक छ भन्ने भयो, मैले राजीनामा गरेँ र म बाहिर निस्केँ।
ए,
त्यसपछि आन्दोलन सफल भयो, म आन्दोलनसँग जोडिएको थिइनँ फेरि।
ए, अँ,
सफल भइसकेपछि तुरुन्तै 47 साल वैशाख 10 गते मैले पार्टी सदस्य भएँ, नेपाल मजदुर किसान पार्टीको पार्टी सदस्यता लिएर निरन्तर त्यो पार्टीमा एकताबद्ध भएर काम गरेँ।
अँ, ए,
त्यसपछि त्यो पार्टीले 49 सालको निर्वाचनमा स्थानीय इलेक्सनमा मलाई टिकट दियो।
अँ, ए,
संयुक्त जनमोर्चा र मजदुर किसान पार्टीको संयुक्त साझा उम्मेदवार भएँ म।
अँ,
त्यसपछि मालकोट गाविसबाट म गाविस अध्यक्षको रूपमा उम्मेदवार भएँ, म लडेँ र मैले जितेँ।
अँ, ए, हजुर।
त्यसपछि म निरन्तर राजनीतिमा छु अहिलेसम्म। त्यतिखेर म नेपाल मजदुर किसान पार्टीको जिल्ला कमिटी सदस्य र मजदुर किसान पार्टीले मलाई अध्यक्षको टिकट दिइसकेपछि हाम्रो गाउँमा तत्कालीन संयुक्त जनमोर्चा, अहिलेको माओवादी पनि थियो।
अँ, उम्, उम्,
त्यसपछि माओवादी र नेमकिपाको संयुक्त उम्मेदवारको रूपमा अनि मलाई स्वीकार गर्यो दुईवटा पार्टीले र म लडेको हँसिया हतौडा चिन्ह, संयुक्त जनमोर्चाकै चिन्हबाट म लड्या हो।
उम्, ए, ए, ए,
म व्यक्ति नेमकिपाको भए पनि कानुनी रूपमा र मेरो चुनाव चिन्ह लिएको माओवादीको नै चुनाव चिन्ह लिएर लडेँ र मैले विजय प्राप्त गरेँ।
र त्यसपछि म निरन्तर अब पार्टीमा जोडिएँ र 51 सालको मध्यावधि निर्वाचन भइसकेपछि अनि नेमकिपाले फेरि चुनावमा भाग लियो र माओवादीले त्यतिखेरको संयुक्त जनमोर्चाले चुनावमा भाग लिएन र उसले सङ्घर्षको आह्वान गर्यो। अब नेमकिपाबाट मुक्ति सम्भव छैन भन्ने मेरो ठम्याइ भयो, किनभने उसले चुनावमा निरन्तर भाग लिँदाखेरि मेरो त्यतातिरको लगाव कम हुँदै गयो। र जसले सङ्घर्षको आयोजना गर्यो, सङ्घर्षको सङ्कोच गर्यो, त्यतिखेरको संयुक्त जनमोर्चा माओवादी पार्टी भन्नुहोस्, त्यो माओवादी पार्टीमा म आकर्षण बढ्दै गयो र फेरि 51 सालमै मैले माओवादी पार्टी प्रवेश गरेँ।
सदस्यता लिनुभयो।
हजुर, माओवादी पार्टीको सदस्यता लिएँ र मैले त्यहाँको एरिया सेक्रेटरीको रूपमा काम गरेँ। मलाई पहिलो एरिया सेक्रेटरी बनाउने भन्यो कृष्णबहादुर महरा, तत्कालीन पश्चिम ब्युरोको इन्चार्ज हुनुहुँदो रहेछ। म अध्यक्ष हुँदाखेरि मेरो कन्ट्याक्टमै, म उहाँको कन्ट्याक्टमा थिएँ फेरि, र उहाँबाट आउने पार्टीका कागजातहरू, डकुमेन्टहरू मेरो नाममा जान्थे मालकोटमा। र मैले फेरि अब त्यहाँ हिमालजी हुनुहुन्थ्यो, बर्दियाको तिलक शर्मा सेक्रेटरी हुनुहुन्थ्यो, पछि म चिठीहरू उहाँलाई दिन्थेँ मैले। त्यसो हुँदाखेरि म अध्यक्ष हुँदैखेरि जब म माओवादी पार्टीको चुनाव चिन्हबाट लडिसकेपछि उहाँहरूले मलाई कानुनी रूपमा त हाम्रो हो नि भन्ने सुरु गर्नुभयो। मलाई त्यो कानुनी रूपमा थाहा थिएन फेरि, होइन। त्यसो हुँदाखेरि पछि मेरो पनि आकर्षण बढ्यो र उहाँ त्यो पार्टीको पनि क्रान्तिकारी भिजन देख्दाखेरि म आकर्षित भएन, पछि म त्यो पार्टी भइहालेँ। त्यसो हुँदाखेरि कृष्णबहादुर महरासँग मेरो कन्ट्याक्ट भयो र पछि लामो समयसँग उहाँसँगै जो सहकार्य हुँदाखेरि मेरो नाममा जाने डकुमेन्टहरू पार्टीका गइरहन्थ्यो र मैले त्यहाँको जिम्मेवार कमिटीलाई मैले दिन्थेँ। त्यसो हुँदाखेरि त्यहाँदेखि म निरन्तर माओवादी पार्टीमै छु अहिले। म 54 सालसम्म गाविस अध्यक्ष रहेँ। त्यतिखेर म त्यो एरिया सेक्रेटरी थिएँ, आन्तरिक रूपमा एरिया सेक्रेटरी, बाहिरमा गाविस अध्यक्ष। गाविस अध्यक्ष 54 सालको वैशाखमा गाविस अध्यक्षको पदावधि सकिसकेपछि जेठमा चुनाव भयो। त्यसपछि कार्तिकबाट म निरन्तर भूमिगत भएँ, अहिलेसम्म पार्टीकै होल टाइमर कार्यकर्ताको रूपमै छु अहिले। मेरो त्यतिखेरको हिँडाइको हिसाबले अलिकति लामो रह्यो।
भारततिर जानुभयो।
म निरन्तर नेपाल दलित मुक्ति मोर्चासँग आबद्ध भएँ, पार्टीले मलाई त्यही जिम्मा दियो। त्यसपछि म लामो समय कालीकोटमा बसेँ, केही वैधानिक काल र केही भूमिगत काल। त्यसपछि म अछाममा गएँ। त्यसपछि मैले जुम्ला सरुवा गऱ्यो, जुम्ला मुगु, त्यहाँको पनि अध्यक्ष पनि म, भेरी कर्णालीको अध्यक्ष पनि, त्यहाँ जुम्ला मुगुको अध्यक्ष पनि भएर मैले काम गरेँ। त्यसपछि हुम्ला गएँ, हुम्लामा काम गरेँ। त्यसपछि म जाजरकोट आएँ। जाजरकोटमा लामो समयसम्म म जाजरकोटमा बसेँ, दैलेखमा बसेँ। त्यसपछि सुर्खेतमा बसेँ। सुर्खेतको पार्टी कमिटीमै सचिवालय सदस्य भएर, जिल्ला कमिटी सचिवालय सदस्य भएर सुर्खेतमा मैले काम गरेँ। त्यसपछि 61-62को आन्दोलन हुँदाखेरि म बाँके बर्दियामा आएको थिएँ। 62को आन्दोलनमा जब नेपालगञ्जको आन्दोलनमा सेतु विकको जो हत्या भयो, त्यतिखेर हामी आन्दोलनमै थियौँ नेपालगञ्जमा। मैले कालीकोट अछाम हुँदै हुम्लाबाट सुर्खेत हुँदै, जाजरकोट सुर्खेत हुँदै बाँके बर्दियामा काम गरेँ। पछि शान्ति प्रक्रियामा मैले अनि इन्डियामा काम गरेँ। शान्ति प्रक्रिया हुँदासाथ मलाई इन्डियामा सरुवा गर्यो पार्टीले।
इन्डियामा।
त्यसपछि इन्डियाको नर्थ इस्ट पुरै, झारखण्ड, उडिसादेखि लिएर यो नर्थ इस्टको पुरै भन्नुहोस्, बङ्गालदेखि उता मिजोरमसम्मको होइन, नागाल्यान्ड मिजोरमसम्मको इलाका मैले हेर्थेँ। म 1.5 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि फेरि 64को चुनावमा आएँ। पछि मलाई पार्टीले दलित मोर्चामै अझ खाँचो छ, तपाईँ यति आउनुपर्छ भन्ने भएर मैले पार्टीले फेरि मलाई नेपालमा झिकायो र मैले दाङदेखि कञ्चनपुरसम्म त्यतिखेरको नेपाल मजदुर नेपाल दलित मुक्ति मोर्चाको इन्चार्ज भएर मैले त्यहाँ काम गरेँ। भूमिगत काल अत्यन्तै कष्टपूर्ण नै थियो, अत्यन्तै कष्टपूर्ण थियो। तर मेरो लागि मैले त्यस्तो कष्टपूर्ण मानिनँ मैले, किन भन्दा मेरो दिमागमा, मेरो मनमा, मेरो हृदयमा मुक्ति बाहेक अरू केही थिएन। यो राज्य सत्ताको क्रूर आतङ्क, यो बर्बरताभित्र बाँच्नुभन्दा पनि मरेर भए पनि यो देशलाई, मेरो कम्युनिटीलाई, मेरो समुदायलाई केही दिनुपर्छ, मुक्ति दिनुपर्छ भन्ने नै मेरो ध्येय थियो। त्यसो हुँदा ती कष्टहरूलाई मैले त्यस्तो कष्टको रूपमा लिइनँ, अझ मैले खुसीका साथ मैले त्योलाई पालना गरेँ।
अनि ठाउँ ठाउँमा थुप्रै ठाउँमा म घेराबन्दीमा परेँ। त्यतिखेरको पुलिसको घेराबन्दीमा, पछि तपाईँको के अरे सशस्त्र होइन के अरे दङ्गाको घेराबन्दीमा, त्यसपछि नेपाल आर्मीको घेराबन्दीमा थुप्रै ठाउँमा परियो। जे होस् बाँचेँ म, होइन, संयोगले म बाँचेँ।
संयोगले।
थुप्रै ठाउँमा म लखटाइमा परेँ। त्यसो हुँदाखेरि त्यतिखेरको समस्या, भूमिगत समस्या भनेको ठुलो समस्या हुन्थ्यो। हामी राति राति सेन्टी गरेर होइन बस्थ्यौँ, बस्ने सेल्टरमा होइन, अनि राति राति हिँड्थ्यौँ। दिन हामी गुपचुप भएर ओडारमा बस्ने, कति चाहिँ घरमा बस्ने गर्थ्यौँ। त्यसो हुँदाखेरि दुःख थुप्रो हुन्थ्यो होइन, हामी भोकै हुन्थ्यौँ। कहिलेकाहीँ सानो एक दुई रोटी भएर पनि साथीहरूसँग बाँडेर खान्थ्यौँ हामीले। त्यो कष्ट भयो भने मलाई कष्ट लागेन, फेरि एकदम उत्साह लाग्थ्यो। या मर्नुपर्छ या मुक्ति या मृत्यु, यो कसम खाइसकेपछि यी सामान्य दुःख हुन्, यिनीहरू दुःख केही पनि होइनन्। जब राज्यले सदियौँदेखि दलित कम्युनिटीलाई उत्पीडित क्षेत्र, समुदाय, जाति, वर्गलाई यसरी हेपिराखेको छ भने यो हेपाबाट मुक्ति पाउनु नै सबभन्दा ठुलो कुरा हो। त्यसरी हाँसे हाँसे बलिदान दिनुपर्छ भन्ने नै मेरो मन मस्तिष्कमा त्यही नै सेट भएको थियो। मैले त्यस्तो दुःख मानिनँ, मैले त्यस्तो नेतृत्व त गर्न पाइनँ। किन भन्दाखेरि अब त्यहाँ जनवर्गीय सङ्गठन र जनमुक्ति सेना यो अलि फरक अब जिम्मा हुन्थ्यो। जनमुक्ति सेनाले आक्रमण गर्ने ठाउँमा जनमुक्ति सेनाको कमान हुन्थ्यो, जनमुक्ति सेना आफैले गर्थ्यो। तर हामी सङ्गठकहरूले सङ्गठन निर्माण गर्थ्यौँ होइन, पार्टी सङ्गठन निर्माण गर्ने। हामी अझ पार्टीले के भन्थ्यो त भन्दाखेरि हामीलाई यो उत्पादनको थलो अथवा यो फ्याक्ट्री हो, उत्पादन गर्छ, त्यसले परिष्कृत गर्छ र कुन पार्ट पूर्जा कुन ठाउँमा सेटिङ हुन्छ तय गर्छ र अनि सेट गर्छ। त्यसो हुँदाखेरि यो उत्पादनको थलो, जनवर्गीय सङ्गठन भनेको उत्पादनको थलो हो। त्यसैले कार्यकर्ता उत्पादन गर्ने, जनतालाई सङ्गठित बनाउने, विचार दिने, सकभर कन्भिन्स गरेर होल टाइमर कार्यकर्ता बनाउने, त्यसपछि उनको क्षमता के छ, क्षमता अनुसार अनि पढे लेखेको विद्यार्थीलाई कन्ट्रोल गर्ने छ भने विद्यार्थी सङ्गठनमा, दलितले चाहिँ विश्वास दिलाउन सक्ने क्षमता छ भने दलित सङ्गठनमा, कोही महिला छन् भने महिला सङ्गठनमा, जस्तै लडाकु छ भने जनमुक्ति सेनामा पठाउने, यस्तो किसिमको जिम्मा थियो। तर त्यसरी क्याम्पमै गएर नेतृत्व गर्ने, लड्ने त्यो किसिमको जिम्मेवारी थिएन, त्यो किसिमको भूमिकामा हामी रहेनौँ, त्यो अनुभव छैन मलाई। यो विषय अलिक महत्त्वपूर्ण विषय उठाउनु भयो के सन्तुष्ट, पूर्ण रूपमा सन्तुष्ट छैन म। जुन ढङ्गबाट पार्टीले हामीले सपना देखायो, दस्तावेजहरू बाँड्यो, त्यो अध्ययन गऱ्यौँ। म मेरो हिसाबमा भन्नुहुन्छ भने म कसैको लहलहीमा लागेर कसै व्यक्तिबाट प्रभावित भएर पार्टीमा लागेको मान्छे होइन। म माओवादी पार्टीको डकुमेन्टहरू, दस्तावेजहरू हेरेर कन्भिन्स भएर मात्रै म पार्टीमा लागेको हो। यसो हुँदाखेरि त्यो पार्टीले जुन प्रतिबद्धता व्यक्त गरेको थियो त्यो प्रतिबद्धता अहिले पनि पुरा भएको छैन। यसो हुँदाखेरि पूर्ण रूपमा सन्तुष्टि छैन म। तर यो देशमा भइराखेको बर्बर आतङ्क जुन बेहोर्नु परिराखेको थियो दलित कम्युनिटीले, यो केही हदसम्म यो निमित्त भएको छ, केही हदसम्म मुक्ति पाएको छ। यसो हुँदाखेरि खुसी नै छु, यति मात्रै उपलब्धि हुँदाखेरि खुसी छु। अहिले म राष्ट्रिय सभाको सदस्य हुनु त्यही आन्दोलनको उपलब्धि हो। म मात्रै होइन, मभन्दा अगाडिमा थुप्रै साथीहरू यो समानुपातिक समावेशिता, त्यसपछि धर्मनिरपेक्षता, गणतन्त्रको स्थापना, यी वर्गीय जातीय क्षेत्रीय मोर्चाहरू अनि तिनले पाउने अधिकारको ग्यारेन्टी भएको छ, मौलिक हकको ग्यारेन्टी भएको छ, यी आदि इत्यादि कुराहरू उपलब्धिमूलक छन्। यसप्रति खुसी छु म। होइन, कसैले गर्न नसकेको उपलब्धि माओवादी पार्टीको नेतृत्वमा भएको आन्दोलनले जुन सफलतामा पुर्यायो यसप्रति म खुसी छु। बेखुसी कता भन्नुहुन्छ भने जति हामीले गर्न सक्नु पर्थ्यो अथवा पूर्ण मुक्ति हुन सकिराखेको छैन, त्यसो हुँदाखेरि केही काम अझ पनि गर्न बाँकी छ भन्ने नै मेरो बुझाइ छ। यो विषय चेतनै नपुगेको त भन्न सक्दिनँ मैले। दुईटा कुरा छ। पहिलो कुरा, माओवादी पार्टीले प्रतिबद्धता जुन गर्यो जनताको अगाडि, त्यो पूर्ण रूपमा पूर्ण हुन सकेन। किन हुन सकेन भन्दाखेरि त्यो माओवादीको कारणले नभई अहिलेको संविधान केवल माओवादीले मात्रै बनाएको होइन, यो 7 राजनीतिक दल र माओवादी पार्टीले बनाएको हुनाले केही माओवादी एजेन्डा पनि छ, केही अरू पार्टीको पनि एजेन्डा छ। यसो हुँदाखेरि पूर्ण रूपमा माओवादीले भने जस्तै यो संविधान बन्न सकेन अथवा बनाउन सकिएन। यसको मतलब हुन्छ कि माओवादी पार्टीले बन्दुकको बलमा बन्दुकद्वारा सिर्जित राज्य सत्तालाई ध्वस्त गर्ने भन्ने जुन नीति लियो त्यो पुरा हुन सकेन। विविध कारणवश बन्दुकबाटै राज्य सत्ता कब्जा गर्न सकिएन। सकेको भए अहिले पूर्ण रूपमा माओवादीको चाहेको संविधान हुन्थ्यो र मुक्ति हुन्थ्यो। त्यो बन्दुकद्वारा बन्दुकलाई पराजित गर्न नसक्दाखेरि हामी सहमतिमा पुग्नु पर्यो। यो सहमतिको दस्तावेज अहिलेको संविधानमा भएको हुनाले माओवादीका एजेन्डा पनि केही सम्बोधन भएका छन्, केही भएका छैनन् र अरू पार्टीका एजेन्डाहरू पनि केही छुटेका छन्, केही अग्रगामी एजेन्डाहरू आएका छन्। यसो हुँदाखेरि यो यसले पूर्णता पाएको छैन र माओवादी पार्टी अन्तर्गत रहेका हामी जनवर्गीय सङ्गठनले पनि पूर्णता नपाउनु अथवा हामीमा पनि अरू केही समस्या छ, कमी रह्यो भन्नको कारण पनि यो एउटा संयुक्त दस्तावेज भएको हुनाले पनि यसले परिपूर्ति गर्न नसकेको हो। कतिपय मुद्दा हरायो त नभनौँ, मैले भनेखेर यो संयुक्त दस्तावेज भएको हुनाले अहिले पनि हामीले ती मुद्दाहरूलाई स्थापित गर्न सकेनौँ। जस्तै यो संविधानमा केही हाम्रा अब्जर्भेसनहरू पनि छन् होइन। अब पूर्ण समानुपातिक प्रणाली हुनुपर्ने, अनि प्रधानमन्त्री वा राष्ट्रपति राष्ट्रको प्रमुख निर्वाचित हुनुपर्ने, निर्वाचित भएर जननिर्वाचित भएर जानुपर्ने मुद्दाहरू छन्। यिनी मुद्दाहरूले पूर्णता पाएको छैन। यसो हुँदाखेरि केही समस्याहरू यहाँ रहे। त्यो माओवादीको इच्छाभन्दा पनि अब यो समग्र दस्तावेज भएको हुनाले, सबै पार्टीको दस्तावेज भएको हुनाले केही पार्टीले त्यो कुरालाई इन्कार गरे। होइन, माओवादीको पूर्ण रूपमा समर्थन हुँदाहुँदै पनि बहुमत पुगेन। बहुमत नपुग्दाखेरि त्योलाई स्वीकार्नु पर्यो भनौँ न। यसरी आउँदाखेरि मात्रै हाम्रा मुद्दाहरू कमजोर भएका हुन्। पार्टीले बिर्सेरै कमजोर भन्दा पनि अहिलेको परिस्थिति अनुसार जुन ढङ्गबाट हामी शान्तिपूर्ण ढङ्गबाट आयौँ र जति पार्टीहरू मिलेर हामी आयौँ, यो बाध्यतावश को कारणले गर्दाखेरि हामीले ती मुद्दाहरूलाई स्थापित गर्न सकेका छैनौँ। त्यो मुद्दाहरू स्थापित नहुँदाखेरि अहिले माओवादी पार्टी कमजोर पनि भएको छ। हिजो 64को पार्टी अहिले छैन, 70मा भएन, 70को पार्टी अहिले 74मा आउँदाखेरि त्यो पार्टी हुन सकेन होइन। र अहिले आउँदाखेरि अझ कमजोर पार्टी भएको छ। यसो हुँदाखेरि ती मुद्दाहरू केही हराए जस्तो, केही मुद्दाहरू अब पार्टीले छोडे जस्तो त देखिएकै छ। तर यो अल्पमतको सरकार भनौँ अथवा सानो पार्टी भनौँ, नेतृत्व पार्टीले गरिराखेकै छ, तर पनि सानो पार्टीले अर्को पार्टीको निर्देशनमा चल्नुपर्ने, प्रधानमन्त्री भए पनि बहुमत अथवा बहुमत सदस्य अर्को पार्टीको भएको हुनाले उनको चाहिँ निर्णयअनुसार चल्नुपर्ने भएको हुनाले माओवादी पार्टीको एजेन्डालाई पूर्ण रूपमा चाहिँ पालना गर्न नसकिरहेकै स्थिति हो यो। त्यसो हुँदाखेरि केही निराशा पनि पैदा भएको छ हो त्यो पक्का। अहिलेको युवाको चाहना भनेको परिवर्तन हो, देशको चाहना, विश्वको चाहना नै परिवर्तन हो, नयाँ नयाँ टेक्नोलोजीको प्रयोग हो, तर नेपालमा त्यो हुन सकिराखेको छैन। अब पार्टी सत्तामा छ हुन्छ, एमाले सहितको पार्टी हुँदाखेरि पनि हामी सत्तामा रह्यौँ, कङ्ग्रेसलाई लिएर जाँदाखेरि पनि अब प्रमुख नेतृत्व गरेर पनि माओवादी पार्टी यहाँसम्म आयो। अहिले भलै हामी सत्ताभन्दा बाहिर छौँ, अहिले हामी खुसी छौँ। मेरो हिसाबमा हेर्नुहुन्छ भने, कार्यकर्ताको हिसाबमा हेर्नुहुन्छ भने हामी खुसी छौँ अहिले। जब हामी सत्ता बाहिर रहन्छौँ त्यतिखेर मात्रै हामी जनताप्रति उत्तरदायी भएको जस्तो देखिन्छ। सत्तामा रहँदाखेरि हामीले भने जस्तै, हामीले चाहे जस्तै गरी निर्णय गर्न सक्ने त्यो किसिमको पावर, त्यो किसिमको सङ्ख्या पनि हामीसँग छैन। र जनताले, कार्यकर्ताले आशा ठुलो गर्ने, त्यो आशा परिपूर्ति गर्न सकिँदैन। यसो हुँदाखेरि रुष्टता बढी भयो र हामीले गर्न सकेनौँ। जति गर्नु सक्नु पर्थ्यो त्यो सकिएन। भलै नगरेको त होइन, इतिहासमै सबैभन्दा बढी सुशासनको क्षेत्रमा काम माओवादी पार्टीले गरे हो, अहिले पनि स्पष्ट देखिन्छ नै। होइन, उपप्रधानमन्त्रीसम्म भएका मान्छेहरू जसले भ्रष्टाचार, अनियमितता, तस्करी, नागरिकलाई अनागरिक बनाएर मानव तस्कर गर्ने खालका पावरफुल मान्छेहरूलाई पनि अहिले जेलमा छन्। यसो हुँदाखेरि सुशासनको क्षेत्रमा, भ्रष्टाचारको क्षेत्रमा जति ठुल्ठुला काम गर्यो, फाइल खोल्यो र अहिले त्यो कार्यान्वयन भइरहेछ र कतिपय जेलमा छन्, यो त माओवादी पार्टी नै गर्यो, यो सबैभन्दा ठुलो काम हो यो। तर अझै जति गर्नु सक्नु पर्थ्यो त्यो गर्न सकिएन। यसो हुँदाखेरि सत्तामा बसिरहेर काम नगर्नुभन्दा सत्ता बाहिर गएर जनताको काम गर्नु नै राम्रो कुरा। यसो हुँदाखेरि अहिले हामी जब सत्ताभन्दा बाहिर आएका छौँ र जनताप्रति फर्किएको छ पार्टी, र यसले 84को चुनावमा पक्कै पनि यो पार्टी आजको पार्टी रहँदैन। हामी 64कै पार्टी त नभनौँ, हामी 64को पार्टी हुने तर्खरमा त्यो किसिमको चाहिँ अभियानमा हामी जुटिराखेका छौँ। अहिले पनि हामी तपाईँले देखिरहनु भएको छ, हामी सडकमा पनि छौँ। अब अहिलेको सरकारले, अहिले एमाले र काङ्ग्रेस सम्मिलित सरकारले गरेका जुन कामहरू छन्, व्यथितिका कामहरू छन्, यो व्यथितिका कामहरूलाई जनसमक्ष पुर्याउनै पर्छ। त्यसो हुँदाखेरि हामी खबरदारी, विरोधी त हो, विरोधी सभा त होइन, हामी खबरदारी सभा होइन गरिराखेका छौँ। यो खबरदारीले यो सरकारलाई, केपी ओली नेतृत्वको सरकारलाई खबरदारीले उसलाई अलिकति जिम्मेवार बनाएन भने, जिम्मेवार बन्दैनन् भने फेरि पनि हामी सडकमा जान्छौँ। सडकमा मात्र होइन, हामी सदनभित्र पनि हामी सङ्घर्ष गर्छौँ। न यो विषयमा आधिकारिक रूपमा त पार्टीले बोल्दा त्यो एउटा कुरा भयो। मेरो सच्चाइ के हो भन्नुहुन्छ भने हामी अहिले सत्ताभन्दा बाहिर छौँ, यो नै ठिक छ। सत्तामा जानु हुँदैन। 84सम्म सत्तामा हामी नजाने, माओवादी पार्टीले जानु हुँदैन। माओवादी पार्टी निरन्तर जनताको सेवामा खट्नुपर्छ र जनतातिर गाउँतिर फर्किनुपर्छ, अनि मात्रै यो पार्टीले प्रगति गर्न सक्ला। नत्र फेरि पनि सत्ताको आशा गर्ने, सत्ताको आशा गरेर बसिरहने, सत्ताको चाहिँ उटल पलटको चाहिँ खेलमा लागिरहने हो भने धेरै प्रगति हामी गर्न सक्दैन। यसो हुँदाखेरि म पार्टीलाई मैले पहिले पनि भने, अहिले पनि भन्छु, सत्ताको खेलमा हाम्रो पार्टी लाग्नु हुँदैन। हाम्रो पार्टीले लाग्ने भनेको 84को मिसनलाई केन्द्रीकृत गरेर त्यही महाअभियानमा जुट्ने हो। एमालेको नेतृत्वमा रहेको काङ्ग्रेस सहितको सरकारले जति व्यथिति गर्छ गरिरहोस्, त्यसको निमित्त खबरदारी गर्छौँ हामीले र जनतालाई सचेत गराउँछौँ र त्यो महाअभियानमा हामी जुट्यौँ भनेपछि मात्रै माओवादी पार्टी 84मा ठुलो पार्टी बन्ला, ठुलो यो देशकै ठुलो पार्टी बन्न सक्छ। तर फेरि पनि यो सत्ताकै खेलमा लाग्यो भने मान्छेमा अहिले पलाएको विश्वास पनि घट्न सक्छ। त्यसो हुँदाखेरि मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने सत्ताको खेलोमेलोमा माओवादी पार्टीले लाग्नु हुँदैन भन्ने नै छ। यो विषयमा यदाकदा अहिले गणतन्त्रलाई बदनाम बनाउने मान्छेको पनि कमी छैन, अहिले एकपछि अर्को बढिरहेको स्थिति छ र यो ठिक होइन। यो देशलाई यहाँसम्म पुर्याउने र यो देशलाई प्रगतिको मार्गमा देखाउने भनेकै गणतन्त्रले हो। गणतन्त्र बिना यो देशले अगाडि बढ्नै सक्दैन, अहिलेको आधुनिक नेपालको निर्माणको जग बनाउनै सक्दैन। किन भन्दा हामीले देखिराख्यौँ नि त, राजतन्त्रले थुप्रै थुप्रै वर्षहरू, हजारौँ वर्ष भनौँ, विविध ढङ्गबाट उनले कहिले मल्लकालले, कहिले शाहकालले, कहिले अब राणाहरूले आदि इत्यादि गर्दाखेरि अब थुप्रै वर्षहरू राजतन्त्रले यो देशलाई खायो। भूगोल त उही हो। अहिले हामी गणतन्त्रपछि हरेक घरमा कम्प्युटर छ, हरेक व्यक्तिको हातमा मोबाइल छ। यो प्रक्रियाको थालनी गरे भए पहिले पनि हुन्थ्यो होला नि त। यो गणतन्त्रले मात्रै यो सम्भव ल्यायो एकातिर। अर्कोतिर आज हामी हाम्रो कर्णाली राज्यमा जोडिएको छ, हिजो जोडिया थिएन। हिजो न रोडले जोडिया थियो, न विद्युतले जोडिया थियो, न कुनै सञ्चार माध्यमले जोडिया थियो। आज हुम्लाको सिमीकोटभन्दा पनि अझ माथि लिमीसम्म गाडी पुग्छ। भूगोल त उही हो। हिजो राजतन्त्रले पनि गरे भए त पुग्थ्यो होला नि त गाडी, होइन? तर आज छुट्टै समय भयो भने गणतन्त्रले होइन हुम्लासम्म को सडक सञ्जाल जोड्यो र अहिले देशका 77वटा जिल्ला सडक सञ्जालमा जोडिएका छन्। यसो हुँदाखेरि यो ठुलो प्रगतिको कुरा हो। यसो हुँदाखेरि गणतन्त्रले मात्रै सम्भव दिलायो। जब आज हामी यसरी बोलिराखेका छौँ, आज महिलाको थुप्रै प्रतिनिधित्व राष्ट्रिय सभामा छ, प्रतिनिधि सभामा छ, थुप्रै किसिमका जाति जनजातिहरू जसको गणना नै थिएन उनी आज राष्ट्रिय सभामा छ, आज प्रतिनिधि सभामा छ। यो किसिमको ठुलो उपलब्धि गणतन्त्रले ल्यायो। यसो हुँदाखेरि कतिपय मान्छेहरू यस्ता छन् जो कि हिजोको रहल पहल, राजतन्त्रको रहल पहलले आज गणतन्त्रको विरोध गरिराखेका छ, गणतन्त्र ठिक छैन भन्ने भाष्य बनाइराखेका छन्। यो ठिक छैन, यो भाष्य गलत भइराखेको छ र गलत तत्त्वका कारणले गर्दाखेरि यसलाई कता कता गणतन्त्र ठिक छैन भन्ने जस्तो बनाउन खोजेका हुन्। तर गणतन्त्र नै ठिक हो र यो गणतन्त्र बिना हामी न यहाँ नेपाली जनता अगाडि बढ्न सक्छ, यो देशले न मुक्ति पाउँछ, न यसले चाहिँ विकास पाउँछ, न समृद्धि पाउँछ, न सुशासन पाउँछ। यसो हुँदाखेरि गणतन्त्र नै यो देशको निमित्त मुहार फेर्ने एक मात्रै ज्वलन्त व्यवस्था भनेको गणतन्त्र नै हो। गणतन्त्र राष्ट्रिय सभा नै कमजोर छ अथवा थन्काउने थलो भन्न त सकिँदैन, मिल्दैन त्यसो। तर हो के त भन्नुहुन्छ भने यदा कदा त्यो सत्यताको नजिक पनि छ। फेरि किन छ भन्नुहुन्छ भने राष्ट्रिय सभालाई कार्यकारी अधिकार छैन। त्यहाँ विधेयकहरू आउँछन्, हामीले विधेयकहरू राष्ट्रिय सभाबाट पनि निर्माण हुन्छ र तलबाट आएका विधेयकहरू पास पनि राष्ट्रिय सभाले गर्छ। तर राष्ट्रिय सभाले रोक्ने ठाउँ त्यहाँ छैन। संविधान प्रतिनिधि सभा विघटन भयो, केपी ओलीले गर्नुभयो अघिल्लो पटक, तर यदि अधिकार भइदिए भए राष्ट्रिय सभाले रोक्न सक्थ्यो, त्यो अधिकार छैन राष्ट्रिय सभालाई। राष्ट्रिय सभाले पारित नगरे पनि प्रतिनिधि सभाले ऐनहरू पारित गर्छ, विधेयकहरू पास गर्छ र ऐन बनाउँछ, कार्यान्वयन गर्छ। तर राष्ट्रिय सभाले कार्यान्वयन त्यसलाई चाहिँ पास गरे पनि नगरे पनि प्रतिनिधि सभाले पास गरे पुग्छ। यो किसिमको अधिकार जो कार्यकारी अधिकार राष्ट्रिय सभामा छैन, यसो हुँदाखेरि कतिपयले भनेको कुरा सत्यताको नजिक पनि छ। तर राष्ट्रिय सभा आफैमा एउटा बौद्धिक व्यक्तिहरूको बहस गर्ने र नीति निर्माण गर्ने थलो हो, स्थायी समिति हो। भोलि प्रतिनिधि सभा भङ्ग भए पनि राष्ट्रिय सभा भङ्ग हुँदैन, यसले भोलि सरकार चलाउँछ। यसो हुँदाखेरि राष्ट्रिय सभाको महत्त्व ठुलो छ। अहिले पनि हामीले बहस गरिरहेछौँ, राष्ट्रिय सभालाई आलङ्कारिक बनाइने हुँदैन, यसलाई पनि कार्यकारी बनाइनुपर्छ भनेर बहस चलिराखेको छ। तर त्यो कार्यकारी अधिकार राष्ट्रिय सभामा छैन। अनि यसो हुँदाखेरि यदा कदा मान्छेलाई त्यहाँ भुल्याउने थन्क्याउने थलो जस्तै बनेको पनि छ। तर त्यो कुराबाट नेपालको पार्टीहरू माथि हुनुपर्छ। राष्ट्रिय सभालाई कार्यकारीको रूपमा चाहिँ कार्यकारी थलोको रूपमा यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने भनाइ छ मेरो। अहिलेसम्म नेपालमा गणतन्त्र स्थापनापछि लगभग 350 ऐनहरू बनेका छन्। मौलिक हकको ऐनहरू 16वटा बन्या, तर दलितहरूको मौलिक हकको लागि ऐन बने होइन, सिर्फ एउटा मात्रै त्यो ऐन बनेको छ। त्यो पनि यो संविधान लागू नहुनुभन्दा अगाडि अन्तरिम संविधान कालमा 2068 सालमा कसुर सजाय ऐन छ, त्यो मात्रै दलितको एउटा ऐन हो, सिर्फ एउटा मात्रै ऐन। नेपालको इतिहासमा दलितको लागि छुट्टै ऐन बनेको त्यही 68 साल हो, जसलाई कसुर सजाय ऐन भनिन्छ। त्यो मात्रै एउटा ऐन हो। अहिलेसम्म अर्को ऐन बन्न सकिरहेको स्थिति छैन। यसो हुँदाखेरि हामीले राष्ट्रिय सभामा म एउटा दलित कम्युनिटीकै एउटा सदस्य भए हुनाले मैले पटक पटक उठाइरहन्छु, होइन। अरूको लागि 16वटा मौलिक हकका ऐन बन्ने सवालमा दलितको एउटा पनि किन बनेन, यो प्रश्न उठिराखेको छ। यो प्रश्न उठाउँदै गर्दाखेरि अहिले एउटा ड्राफ्ट बनाएको छ, दलित अधिकार र विकासको निमित्त एकीकृत ऐन भनेर एउटा मस्यौदा तयार गरेका छौँ राष्ट्रिय सभाबाटै। अनि हाम्रो राष्ट्रिय सभा सदस्य भुवन सुनारको उपसमिति, संयोजकत्व उपसमिति बनाएको छ, त्यसले एउटा ड्राफ्ट तयार गरेको छ। हामीले थुप्रै अन्तर्क्रिया गऱ्यौँ र थुप्रै कानुन विज्ञहरूलाई लिएर अनि त्यहाँ अन्तर्क्रिया गरेर त्यसलाई हामीले एउटा ड्राफ्ट बनाएको छौँ। त्यो उपसमितिबाट त्यो ड्राफ्ट पास भएर हाम्रो दिगो विकास, आर्थिक मामिला तथा सुशासन समितिमा पुगेको छ र हामीले यो के ऐन कानुन मन्त्रालयलाई पनि बोलाएर उहाँको सहमतिमा पनि हामीले त्यो गरेका छौँ। अब त्यो समिति मार्फत समितिले पनि त्यसलाई केही परिमार्जन गर्ला, विज्ञहरूलाई बोलाएर त्यसलाई पनि अन्तर्क्रिया गरेर त्यसलाई अझै परिष्कृत गर्ला। त्यसपछि यो सरकारी ड्राफ्ट बन्नेछ, सरकारी विधेयक बन्छ र त्यो सरकारी विधेयक बनेपछि त्यो पास भयो भने बल्ल अनि दलितहरूको हक अधिकारको निमित्त त्यसले चाहिँ ठुलो चाहिँ काम गर्नेछ। अहिले जस्तै थुप्रै ऐनमा सरी यो चाहिँ संविधानमा भएका प्रावधानहरूलाई कानुन भएको छैन। संविधान आफै लागू हुने चिज होइन, त्यो निर्जीव वस्तु हो।
त्यसलाई कार्यान्वयन गराउनुको निमित्त ऐन बन्नुपर्छ र सरकारले कार्यान्वयन गर्ने हो। त्यसो हुँदाखेरि अहिले बल्ल बल्ल हामीले एउटा ड्राफ्ट बनाएको छौँ। त्यो ड्राफ्टमा सबै दलितका मौलिक हक समेटिएका छन्। कतिपय त्यहाँ अपुरो पनि होला होइन, भोलि परिमार्जन हुँदै जाला। त्यसो हुँदाखेरि अहिले यो दोस्रो ऐन बनाउने तर्खरमा हामी जुटेका छौँ। यो वर्गीय समाज हो। वर्ग रहन्जेलसम्म केही वर्गीय अन्तर्विरोध रहन्छन्, यो ध्रुव सत्य कुरा हो। यसो हुँदाखेरि मार्क्सले भन्नुभएको छ उत्पीडित जाति क्षेत्रलाई सङ्घर्ष सङ्घर्ष निरन्तर सङ्घर्ष भन्नुहुन्छ मार्क्सले। एकपटकको सङ्घर्षले पूर्ण मुक्ति हुँदैन, एकपटकको सङ्घर्षले पूर्ण अधिकार प्राप्ति हुँदैन। यसो हुँदाखेरि सङ्घर्ष निरन्तर गर्नैपर्छ र त्यो सङ्घर्षले एकपछि अर्को सुधार गरेर जान्छ होइन। एकपटक सङ्घर्ष गरियो त्यसलाई पूर्ण रूपमा कार्यान्वयन हुँदैन। सङ्घर्ष गरिएन भने फेरि पनि त्यो पुनर्जीवित हुन सक्ने, पुराना संस्कारहरू पुनर्जीवित हुन सक्ने खतरा देखिन्छ। यसो हुँदाखेरि निरन्तर सङ्घर्षको प्रक्रिया यो वैज्ञानिक प्रक्रिया हो। तर नेपालको स्थितिमा के छ भन्नुहुन्छ भने जति संविधानमा भएका कुराहरू पनि कार्यान्वयन हुन सकिरहेका छैनन्। मैले भने 16वटा मौलिक हकका चाहिँ कानुन बन्दाखेरि पनि दलितको लागि बनेन होइन। यसो हुँदाखेरि यहाँ त केही विभेद त छ। त्यो विभेदलाई तपाईँ न्यूनीकरण गर्नुको निमित्त, विभेदबाट पूर्ण मुक्तितिर जानुको निमित्त सङ्घर्षको आवश्यकता पर्छ। जस्तै अहिले थुप्रै दलित अभियन्ताहरू सडकमा हुनुहुन्छ। खगेन्द्र सुनारकै कुरा गरौँ होइन, खोइ दलित भनेर उहाँले चाहिँ आन्दोलन गरिरहनु भएको छ। दलितको पीडा थुप्रै छ, कार्यान्वयन हुँदैन। अहिले पनि अजित मिजारको लास अहिले पनि टिचिङ हस्पिटलमा त्यसले न्यायको पर्खाइमा बसिराखेको छ। 8 वर्ष भयो अजित मिजारको लास अहिले पनि टिचिङ हस्पिटलमा न्यायको पर्खाइमा छ। यस्तै थुप्रै केसहरू छन्। मेरै जिल्ला कालीकोटमा भन्नुहुन्छ भने निरु विकको हत्या भएको 5 वर्ष भयो, अहिलेसम्म निरु विकले न्याय पाएको छैन। त्यो अनुसन्धानकै प्रक्रिया भनेर भनेका छन्, त्यो चाहिँ न्याय पाइएको छैन। यस्तै अरू केसहरू पनि छन्। यसो हुँदाखेरि अब कति सहेर बस्ने, यसको निमित्त आन्दोलनको अपरिहार्यता भइसक्यो होइन। त्यो कार्यान्वयन गराउनुको निमित्त पनि हामीले आन्दोलन गर्नुपर्ने, सहजै ढङ्गबाट अन्तर्क्रिया गरेर भनेर हातपाउ जोडेर माग राखेर जब माग पूर्ति हुँदैन भने त आन्दोलन त गर्नै पर्ने, यो त बाध्यता कुरा हो। अहिलेको कर्णाली र हिजोको कर्णालीमा आकाश पातालको फरक छ। हिजोको कर्णाली के थियो भन्दाखेरि म आफै भुक्तभोगी, हामी 22 दिन लगाएर राजापुरको नुन खान्थ्यौँ कालीकोटका मान्छे। अझ हुम्लाबाट, मुगुबाट, जुम्लाबाट अझ बढी दिन लाग्थ्यो। म आफै 4 पटक राजापुरको नुन बोकेका छौँ, त्यसलाई गोलाहाट पनि भन्थ्यौँ हामीले। कहिलेकाहीँ त सती गएर के अरे इन्डियाको सिमाना गएर सती गएर त्यहाँबाट पनि नुन बोकेर हामी कालीकोटमा खायौँ। हिजोको कर्णाली त्यो हो। स्वास्थ्य अस्पतालै थिएन, पढ्ने विद्यालय नै थिएन। म आफू पढ्दाखेरि मेरो जिल्लामा, कालीकोट जिल्लामा एउटा मात्रै मावि थियो, बडी मालिका मावि राजकोट, एउटा मात्रै मावि थियो। पढाइमा पढेका भनौँ अब 20 जना निभाइमासम्म पुग्थे। 20 जना निभाइ पढ्यो भनेपछि माविमा पढ्न 2 जना पुग्थे, टाढा थियो। कि त हामीले दैलेख आउनु पर्थ्यो, या त हामीले अछाम विनायकमा जानु पर्थ्यो, या त कालीकोट जिल्लामा एउटा मात्रै मावि थियो। आज शिक्षाको क्षेत्र भन्नुहुन्छ भने वडामा, अहिलेको वडामा 2टा मावि पनि छन्। मेरो आफ्नै वडामा अहिले 2टा मावि छन्। यसो हुँदाखेरि हिजोको कर्णाली र आजको कर्णाली आकाश पातालको फरक छ। स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने हिजो औषधि मूलै त्यहाँ उही धामीका भर हो क्यारे कर्णाली त होइन। आज तपाईँ गाउँ गाउँमा वडा वडामा स्वास्थ्य चौकीहरू छन्, स्वास्थ्य इकाइहरू छन्। त्यसो हुँदाखेरि स्वास्थ्य सेवा पाइरहेका छौँ। स्वास्थ्यको हिसाबमा, शिक्षाको हिसाबमा, यातायातको हिसाबमा आज कुनै पनि गाउँपालिकामा गाडी नपुगेको गाउँपालिका छैन। भले केही वडा बाँकी होलान्, तर गाउँपालिकामा गाडी पुगेको छ, वडाहरू प्रशस्तै वडामा पुगेको छ, अरूमा ट्र्याक ओपन भइरहेको छ। आज अलिक करोडौँ बजेट छ, त्यहाँ चाहिँ कामहरू भइरहेका छन्। यसो हुँदाखेरि आज कर्णालीको जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। आज भारतका मान्छेहरू एमबिबिएस गर्न जुम्ला पुग्छन्, थुप्रै भारतीय विद्यार्थीहरू जुम्ला पढिराखेका छन् अहिले, गौरवको कुरा हो। यसो हुँदाखेरि हिजोको कर्णाली अत्यन्तै बर्बर जङ्गली युगतिर थियो भने आजको कर्णाली आधुनिक युगतिर लम्किराखेको छ। खुसी छु म। यो एउटा कुरा, केही अपुग्ताहरू पनि छन्। हिजोको कर्णालीभन्दा अहिलेको कर्णाली आकाश पातालको फरक छ, यो कुरा सत्य हो।
र अहिलेको कर्णालीलाई जुन आधुनिकतातिर लैजानु पर्थ्यो त्यो पुगेको छैन। अहिले पनि वित्तीय सङ्घीयता अहिले पनि पक्षपातपूर्ण छ। जति पूर्वमा भनौँ अब कोशीमा बजेट जान्छ, जति बागमती प्रदेशमा बजेट हुन्छ त्यो किसिमको कर्णालीमा बजेट जाँदैन, हुँदैन। त्यसमा केही अन्तर्विरोध छ, त्यसमा केही पक्षपातपूर्ण छ। त्यसो हुँदाखेरि कर्णालीमा पहिलेदेखि विकास भएको छैन, धेरै बजेटको खाँचो पर्छ। कर्णाली एकदम चाहिँ चट्टानी चट्टानको चाहिँ गाउँघर छ। त्यसो हुँदाखेरि त्यहीँ 1 करोडले त एउटा ढुङ्गो फुटाल्ने मात्रै बन्छ। त्यसो हुँदाखेरि धेरै बजेट चाहिने कर्णाली हो क्या र अहिले कर्णालीमा कम बजेट जान्छ। तुलनात्मक रूपमा हेर्ने हो भने अरू प्रदेशभन्दा कम बजेट जान्छ। किन भन्दा त्यहाँ गौरवका योजनाहरू छैनन्, राष्ट्रिय गौरवका योजनाहरू नै छैनन्, होइन? ठुल्ठुला चाहिँ उद्योग फ्याक्ट्रीहरू नै छैन, ठुल्ठुला हाइड्रो पावर उत्पादन नै त्यहाँ छैन, होइन? यसो हुँदाखेरि जब अहिलेको नीति के छ, आर्थिक नीति भन्दाखेरि हाइड्रो पावरले त्यहाँ कति राजस्व उत्पादन के अरे सङ्कलन गर्यो, होइन? त्यसको 50% त त्यहीँ लगानी हुन्छ नि। यसो हुँदाखेरि जुन ठाउँमा राष्ट्रिय गौरवका योजनाहरू छन् त्यो ठाउँमा आय धेरै छ र त्यो ठाउँमा त्यो विनियोजन पनि धेरै हुन्छ। कर्णालीमा त्यो किसिमको योजनाहरू छैन, त्यो किसिमको मिल फ्याक्ट्रीहरू छैन, त्यो किसिमको कारखानाहरू छैनन्। त्यसो हुँदाखेरि राज्यले दिने बजेट मात्रै हो त्यहाँ। त्यसो हुँदाखेरि त्यहाँ बजेट कम जान्छ। यसो हुँदाखेरि अब मेरो भनाइ के छ भन्नुहुन्छ भने कर्णालीमा सिर्फ एउटा मात्रै छ अहिले चाहिँ राष्ट्रिय गौरवको आयोजना, त्यही कर्णाली करिडोर हो क्या। अब भने हाइड्रोका थुप्रै योजनाहरू कर्णालीमा बनाउनुपर्छ र कर्णालीलाई हाइड्रोद्वारा र यो के अरे पर्यटनद्वारा नै सुसम्पन्न गर्न सकिने थुप्रै आधारहरू छन्। यसमा राज्यको ध्यान त्यतातिर जाओस् भन्ने म चाहन्छु। र जो अहिले हजुरले भन्नुभयो त्यहाँ केही विभेद छ भन्ने कुरा सत्य हो। त्यो अहिलेको कर्णालीलाई विकास गर्ने सवालमा केही विभेद पक्कै पनि छ, यो विभेद रहन दिनु हुँदैन।